कथाको शीर्षक छ एउटा गाजर र दुई साथी। एउटा सुन्दर जंगलमा मिठु नामको सानो खरायो बस्थ्यो। उसलाई गाजर निकै मन पर्थ्यो। एक दिन मिठुले आफ्नो बारीबाट सबैभन्दा ठूलो गाजर निकाल्यो। ऊ गाजर बोकेर घरतिर जाँदै थियो। बाटोमा उसले एउटा सानो मुसालाई भेट्यो। मुसाले भन्यो, मिठु, आज मैले केही पनि खाएको छैन। मिठुले आफ्नो ठूलो गाजर हेऱ्यो। उसलाई गाजर आफै खान मन लागेको थियो, तर मुसाको भोक देखेर उसले गाजरको आधा भाग मुसालाई दियो। दुवैले मिलेर गाजर खाए। त्यसपछि मिठु घर पुग्दा उसले आफ्नो बारीमा धेरैवटा नयाँ गाजर उम्रिएको देख्यो। मिठु खुसी हुँदै भन्यो, मैले एउटा गाजर बाँडे, तर आज त मेरो बारी नै गाजरले भरिएछ। त्यही बेला मुसा पनि आइपुग्यो र भन्यो, राम्रो मनले बाँडेको खुसी कहिल्यै हराउँदैन। मिठुले मुस्कुराउँदै भन्यो, अबदेखि हामी सधैँ मिलेर बाँडेर खानेछौँ। यो कथाबाट हामीले खुसी बाँड्दा खुसी झन बढ्छ भन्ने शिक्षा आर्जन गर्न सकिन्छ। यदि तपाईँलाई यो कथा राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।